यो भिडियो सत्य संसारमा 11 लाख बढीले हेरेका छन् भने 20,000 भन्दा बढी लाइक प्राप्त भएको छ। यो खास गरेर बन्दाबन्दीको बेलामा यात्रा गर्ने दृश्य रहेको कारणले गर्दा निकै भाइरल भएको छ। यो भाइरल भएको तस्बिर भिडियो हो कोशी प्रदेशको झापा जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 7 निवासी निरज गन्गाईको। गन्गाईले मेची महाकाली स्केटिङ यात्रा गर्नुभएको छ। मेची पुलबाट साउन 10 गते सुरु गर्नुभएको स्केटिङ यात्रा 8 दिन अर्थात् 18 गते महाकालीसम्म पुगेर सम्पन्न गर्नुभएको छ। स्केटिङ यात्रा भन्नाले मनोरञ्जन र साहसिक कार्यका लागि स्केटहरूले गरिने यात्रा हो। यो लामो दूरीको गर्न पाइन्छ। हालै गन्गाईले विभिन्न सामाजिक तथा साहसिक उद्देश्यका साथ आफ्नो जीवनको सपना पुरा गर्नका लागि लामो दूरीको स्केटिङ यात्रा गर्नुभएको हो। उहाँले रोलर इनलाइन स्केटिङ यात्रा सडक मार्गमा व्हील स्केटको मद्दतले सम्पन्न गर्नुभएको हो। हालै साउन महिनाको दोस्रो हप्तामा ती युवाले नेपालको पूर्वी सिमाना मेची काकडभिट्टादेखि पश्चिमी सिमाना महाकाली महेन्द्रनगरसम्मको सडकको दूरी करिब 1028 किलोमिटरको यात्रा 8 दिनमा पुरा गर्नुभएको छ। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग हुँदै यो यात्रा गर्नु एक रोमाञ्चक र साहसिक अनुभूति प्राप्त भएको गन्गाईको भनाइरहेको छ। गन्गाईले आफूले यो यात्रा गर्न पाउँदा निकै हर्षित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँलाई हामीले सोधेका थियौँ, तपाईँले यो यात्रा गरेर कस्तो अनुभव गर्नुभएको छ? उहाँको अनुभव जस्ताको त्यस्तै उहाँ भन्नुहुन्छ आफ्नो कुरा यसरी।
मेरो नाम निरज गन्गाई, अनि म चाहिँ झापा गाउँपालिका झाँगाटोली 7 नम्बरबाट। अनि मेरो चाहिँ यो स्केटिङ यात्रा साउन 10 गतेदेखि 18 गतेसम्म म स्थगित गरेर अहिले म घरमा आइपुगेको छु। अनि यो स्केटिङ यात्रा गर्नु चाहिँ मेरो एउटा सपना थियो र मैले आफ्नो सपना पुरा गरेको र अझै विभिन्न ठाउँमा गएर सपना पुरा गर्नेछु। र यस्तो कुनै काम छैन कि गर्न नसकिने, जुन पनि काम गर्न सकिन्छ। ठानेर निक्लिनुहोस्, सबैजनालाई यो भनेको होइन, निक्लिनुहोस् ठानेर आफ्नो काम, सो पुरा हुनेछ त्यो। तपाईँले केही बाधा आएकोमा आफूले नै समस्याका समाधान गर्न सकिन्छ र केही सोचेको सबै थोक पुरा हुन्छ। केही पुरा नहुने कुनै ठाउँमा पुरा नहुने कुनै काम केही छँदै छैन।